नेपाली सेना सम्पूर्ण जनताको साझा संस्था हो। स्वेच्छाले देश र जनताको सेवामा समर्पित हुन चाहने आँटिला युवा युवतीहरूको लागि आकर्षक गन्तव्य पनि हो नेपाली सेना। राष्ट्र सेवामा समर्पित हुन चाहने योग्यता पुगेका युवावर्गलाई मध्यनजर गर्दै नेपाली सेनाले रिक्त रहेको विभिन्न पदहरूमा पदपूर्तिको लागि दरखास्त आह्वान गर्ने गरेको छ। एक चुनौतीपूर्ण पेसाको रूपमा रहिआएको सैनिक सेवाको लागि नेपाली सेनाले लोकसेवा आयोगको सहकार्यमा भर्ना छनौट प्रक्रिया सञ्चालन गर्दछ। समावेशिताको नीतिअनुसार नेपाली सेनामा सबै जात जाति, वर्ग र समुदायलाई समावेश गराइन्छ। रिक्त पदहरू पदपूर्तिको लागि आरक्षित कोटा 45% समेत छुट्याइएको छ। आरक्षित कोटामध्ये 20% महिला, 32% आदिवासी जनजाति, 28% मधेसी, 15% दलित र 5% पिछडिएको क्षेत्रका उम्मेद्वारहरूलाई छुट्याइएको छ। नेपाली सेनाले खुल्ला प्रतियोगिताद्वारा भर्ना आह्वान गर्ने विभिन्न पदहरूमा अधिकृततर्फ साधारण, विभिन्न प्राविधिक समूहहरू, प्राड र लेखा, पदिकतर्फ प्राविधिक तथा सैनिक कर्मचारी, बिल्लादारतर्फ प्राविधिक तथा कर्मचारी साथै सैन्य र फालर्स पदहरू रहेका छन्। यस वृत्तचित्रमा नेपाली सेनाको खुल्ला प्रतियोगिताबाट विभिन्न पदहरूमा पदपूर्ति गर्ने प्रक्रियाबारे जानकारी समेटिएको छ। गोरखापत्र राष्ट्रिय दैनिक पत्रिका मार्फत नेपाली सेनाले रिक्त रहेको विभिन्न पदको विज्ञापन आह्वान गर्दछ। सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np र नजिक रहेको नेपाली सेनाको ब्यारेक मार्फत पनि भर्ना सम्बन्धमा जानकारी लिन सकिन्छ। नेपाली सेनामा भर्ना प्रक्रियाबारे नेपाली सैनिक रेडियो कार्यक्रम तथा माटोले माग्दैन आफैले दिनुपर्छ टेलिभिजन कार्यक्रमबाट पनि सूचना प्रसारण गरिन्छ।
नेपाली सेनाको प्राविधिक फाँटतर्फ काम गर्न चाहने इच्छुक महानुभावहरूलाई यहाँ राम्रो अवसर छ, जस अन्तर्गत डक्टर्स, पाइलट्स, इन्जिनियर्स र भिडियो एडिटिङ, फोटोग्राफी लगायतका विभिन्न प्राविधिक फाँटहरूमा यहाँ काम गर्न सकिन्छ।
न्यूनतम योग्यता पूरा भएका उम्मेद्वारहरूले दरखास्त पेश गरिसकेपछि उम्मेद्वारहरूको प्रारम्भिक शारीरिक परीक्षा सञ्चालन हुन्छ। पुरुष र महिला दुवैको हकमा प्रारम्भिक शारीरिक पक्षहरूलाई प्रमुखताका साथ हेर्ने गरिन्छ। दोस्रो चरणमा उम्मेद्वारहरूको शारीरिक सहिष्णुता परीक्षा हुन्छ। शारीरिक सहिष्णुता परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारहरूको लिखित परीक्षा सञ्चालन हुन्छ। लिखित परीक्षा अन्तर्गत गणित, नेपाली, अङ्ग्रेजी र सामान्य ज्ञान जस्ता विषयहरू समावेश हुन्छन्। अधिकृत क्याडेटहरूको हकमा लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारहरूलाई गुणमापक परीक्षामा सम्मिलित गराइन्छ, जस अन्तर्गत विशेषज्ञ व्यक्तिहरूबाट उम्मेद्वारहरूको व्यक्तिगत गुण आचरण झल्कने विभिन्न परीक्षाहरू सञ्चालन गरिन्छ। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारहरूलाई सम्बन्धित विषयमा विशेषज्ञ चिकित्सकहरूद्वारा विस्तृत स्वास्थ्य परीक्षण गरिन्छ। सैन्य तथा अन्य दर्जाको हकमा सम्बन्धित भर्ना केन्द्रमा र अधिकृत क्याडेटको हकमा श्री वीरेन्द्र अस्पताल छाउनीमा स्वास्थ्य परीक्षणको कार्य हुने गर्दछ। विस्तृत स्वास्थ्य परीक्षणमा उत्तीर्ण हुने उम्मेद्वारहरूको अन्तिम बोर्ड अन्तर्वार्ता लिइन्छ। अन्तर्वार्तामा उत्तीर्ण भएका उम्मेद्वारहरूको नामावली प्रकाशित गरिन्छ।
यसरी प्रकाशित अन्तिम नतिजामा परेका उम्मेद्वारहरू मात्र नेपाली सेनामा भर्ना हुन पाउँछन्। छानिएका उम्मेद्वारहरूमध्ये अधिकृतको हकमा नेपाली सैनिक प्रतिष्ठान खरिपाटी र सैन्य तथा प्राविधिक दर्जाको हकमा तोकिएको तालिम केन्द्रमा आधारभूत तालिमको लागि पठाइन्छ। साधारणतर्फका अधिकृतहरूले श्री नेपाली सैनिक प्रतिष्ठान खरिपाटीबाट नेपाली सेनाको सहायक सेनानी पदमा आयुक्त हुनुको साथै स्नातक तहको शैक्षिक योग्यता समेत हासिल गर्ने अवसर प्राप्त गर्दछन्। सैन्य तथा अन्य दर्जामा भर्ना भएकाहरू सम्बन्धित तालिम केन्द्रहरूबाट पास आउट हुन्छन्। नेपाली सेना एक महिला मैत्री संस्था पनि हो। विभिन्न रिक्त पदहरू पदपूर्तिका लागि महिलाहरूलाई खुल्ला तथा महिला आरक्षित कोटाहरूबाट समेत दरखास्त फारम भर्ने सुविधा रहेको छ। हाल नेपाली सेनाका विभिन्न दर्जा र सेवामा कुल सङ्ख्याको लगभग 4% महिला सैनिकहरू रहेका छन्।
नेपाली सेना चाहिँ एउटा महिला मैत्री सङ्गठन पनि हो। नेपाली सेनाको साधारणतर्फ अहिलेसम्म महिलाहरू गुल्मपति भइसक्नु भएको छ भने स्टाफ कलेज पनि पास गरिसक्नु भएको छ र प्राविधिकतर्फ हालसम्म महिला सैनिक चाहिँ सहायक रथी दर्जासम्म पुग्नु भएको छ। स्वदेशमै रही केही गर्छु भन्ने इच्छा भएका इच्छुक महिलाहरूको लागि र आत्मसम्मानका साथ स्वदेशमै बसेर पनि म केही गर्न सक्छु भन्ने महिलाहरूका लागि नेपाली सेना एउटा राम्रो प्लेटफर्म हुन सक्छ।
नेपाली सेनामा प्रवेश गरे पश्चात विभिन्न किसिमका अवसरहरू समेत प्राप्त हुने गर्दछन्, जसमा विदेश तालिममा सहभागिता, सेमिनार, संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति सेना जाने अवसर, विभिन्न कल्याणकारी सेवा सुविधाहरू लगायत अन्य थुप्रै अवसरहरू पर्दछन्। नेपाली सेनाका बहालवाला, अवकाशप्राप्त सैनिक र तिनका आश्रित परिवारहरूलाई स्वास्थ्य, शिक्षा र आर्थिक सेवा लगायत विभिन्न सेवाहरू प्रदान गर्नको लागि सैनिक कल्याणकारी योजना अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालित छन्। यसैगरी अवकाशपछि पनि नेपाल सरकारले दिने निवृत्ति भरणसँगै सैनिक कल्याणकारी कोषले बैङ्क तथा वित्तीय संस्थाहरूको सहकार्यमा लघुवित्त कार्यक्रम अन्तर्गत सहुलियत ब्याजमा कर्जा प्रवाह समेत गर्दछ। राष्ट्रिय सेवा दलबाट तालिम प्राप्त विद्यार्थीहरूको लागि सेना प्रवेश केही मात्रामा सहज हुन सक्छ।
राष्ट्रिय सेवा दल सिनियर डिभिजन 10th ब्याचको senior under officer Sandeep Pandit. म 12 क्लासमा हुँदा राष्ट्रिय सेवा दलको 10th ब्याचको तालिममा चाहिँ सहभागिता जनाएँ। नेपाली सेना मेरो सानैदेखिको लक्ष्य थियो। आफ्नो शैक्षिक योग्यता पुगे पश्चात मैले नेपाली सेनामा अधिकृत क्याडेटमा नाम निकाली तालिमको लागि छनौट भएँ। 9 महिनाको तालिम पश्चात अधिकृत क्याडेट साथीहरूसँग प्रतिस्पर्धा गरी मित्र राष्ट्र बेलायतको रोयल मिलिट्री एकाडेमी स्यान्डहर्स्टमा तालिम गर्ने अवसर पाएँ। 12 महिनाको तालिम पुरा गरी हाल नेपाली सैनिक प्रतिष्ठान खरिपाटीमा इन्स्ट्रक्टरको रूपमा कार्यरत छु। म सँगसँगै राष्ट्रिय सेवा दलको तालिम प्राप्त भएका कोही नेपाली सेनाको अधिकृत पदमा नियुक्ति भई आफआफ्नो युनिटहरूमा कार्यरत छन् भने म पछिका कोही नेपाली सैनिक प्रतिष्ठान खरिपाटीमा तालिमरत छन्।
अन्य संस्थाहरू झैँ नेपाली सेनाको पनि आफ्नै मूल्य मान्यताहरू रहेका छन्। अनुशासन, कर्तव्यपरायणता, वफादारी, सच्चाइ, साहस र जस्तासुकै परिस्थितिमा पहिला देश, जनता अनि आफूलाई प्राथमिकतामा राख्ने सङ्गठनको रूपमा हामी चिनिँदै आएका छौँ।
नेपाली सेना जनताको सेना हो। योग्यता र क्षमतावान नेपाली युवाहरूको नेपाली सेनालाई खाँचो छ। नेपाली सेनाको वर्दी तपाईहरूको प्रतीक्षा गरिरहेको छ। हरेक योग्य र क्षमतावान नेपाली युवाहरूलाई नेपाली सेनाको परिवारभित्र हार्दिक स्वागत छ। स्मरणीय रहोस्, नेपाली सेना र नेपाली जनताको सम्बन्ध अन्योन्याश्रित छ। नेपालको संविधानले नेपाली सेनालाई नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको रक्षा गर्ने जिम्मेवारी दिएको छ। यसका साथै विपद व्यवस्थापन र राष्ट्र निर्माण लगायतका नेपाल सरकारले तोकेका कानुन सम्मत थप कार्यहरू समेत हाम्रा संवैधानिक जिम्मेवारीहरू हुन्। इतिहासका विभिन्न कालखण्डहरूमा धेरै वीर वीराङ्गनाहरूले नेपालको स्वाधीनता र भौगोलिक अखण्डताको रक्षार्थ आफ्नो बहादुरी देखाएका थिए, जसले गर्दा आज हामी नेपाली भएर सगौरव जिउन पाएका छौँ। यिनै वीर योद्धाहरूको त्याग र बलिदानको जगमा स्थापित नेपालीहरूको साझा संस्था नेपाली सेना नेपाल र नेपाली माटोप्रति समर्पित हुन चाहने युवा युवतीहरूलाई हार्दिक स्वागत गर्दछ।
म नेपाली सेनाको सैन्य दर्जामा भर्ना भएको हुँ। यहाँ आफ्नो योग्यता र दक्षता अनुसार विभिन्न पदहरूमा भर्ना हुन सकिन्छ। देशमै बसी केही गर्छु भन्ने युवाहरूलाई रोजगारीको ग्यारेन्टी, आत्मसम्मान र राष्ट्रका लागि केही गर्छु भन्ने युवाहरूलाई नेपाली सेनामा हार्दिक स्वागत छ।
यदि तपाईहरूलाई पनि नेपाली सेनामा प्रवेश गरेर देशको निमित्त केही गर्छु भन्ने छ भने नेपाली सेनालाई तपाईहरूको खाँचो छ।
शैक्षिक योग्यता पुगेको र क्षमतावान महानुभावहरूलाई नेपाली सेनाको प्राविधिक फाँटमा स्वागत छ।
ऐतिहासिक नालापानी युद्धमा समेत महिला र पुरुष दुवै भएर शत्रुलाई परास्त गरेको हाम्रो देशमा राष्ट्र सेवामा समर्पित हुन्छु भन्ने आँट र चुनौतीको सामना गर्न सक्नेहरूलाई नेपाली सेनामा स्वागत छ।